है ल, अब चाहिँ रात पनि पर्यो, अब के गर्नु, जति नै अल्छी लाग्यो नि जेसुकै भए पनि यसो दुःख सुखको मानो त खानै पर्यो होला। यहाँ चाहिँ भात पाक्दैछ होइन, अनि टक्कसँगले यहाँ चाहिँ सुँगुरको मासु बिएसो बोसो नै। ल है ल, ए ल, कस्तो नाइस नाइस बोसो छ। ठुलै देखिरहेको छ अनुहार। हेरेर CADREMEND comment गर्नुहोला, अनि LIKE like गर्नुहोला, SAVARKJDAS subscribe पनि गरिदिनु होला। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ कस्तो हुन्छ भन्दा आजको भ्लग पनि त्यस्तै हुनेछ। अनि अब चाहिँ यहाँ टक्क खाजा खान आएको छु। यहाँ ग्यारेजमा छौँ क्या, यता यहाँ हाम्रो दाइ दुईजना दाइको बाइक बिग्रेको छ, अनि बाइक बनाउनुको लागि आएको छौँ। अर्काकै मात्रै बाइक बनाउनु पर्ने, आफ्नो बाइक चाहिँ कहिले बनाउनु, बिग्रेको बिग्रेछ, पैसा पनि छैन। ल थुक्पा आयो, थुक्पा, अब थुक्पा खानुपर्ने हुन्छ। आलुचप पनि छ, थुक्पा आलुचप कस्तो नाइस हुन्छ खानुको लागि। खाजा खाँदै थियौँ, खाजा खाँदै थियौँ, टक्क बनेर
के छ हौ?
ओभर बनिरहेको रहेछ। अब चाहिँ खाजासाजा पनि खाइयो ओऱ्यो। अनि त्यहाँ हाम्रो अफिसमा छ नि एनएस, त्यसको चाहिँ पुरै लुक चाहिँ चेन्ज हुँदैछ क्या आज। नबनाउनु।
होइन, ग्यारेज भाइरल हुने भयो जस्तो लाग्छ हौ।
किन भाइरल नहोस् जस्तो लाग्छ?
भाइरल हुन्छ जस्तो भइरहेछ। अनि बुढोले बनाएर गयो, भाइरस दाइको बारेमा।
पहिला चाहिँ यो थियो, अहिले चाहिँ यो नयाँ हालेको छ।
तिवारीले के काम गर्छ?
ल अब चाहिँ यहाँ बसेको बसे भए, यहाँ बाइक बनाउने कार्यक्रम पनि चल्दैछ। यहाँ दाइको चाहिँ नयाँ नयाँ, दुईजनाको नयाँ नयाँ सबै सामान फेरेको, मैले नयाँ बनाइदिइरहेको छु। आम्मा, टिलिक्कै भइरहेछ त हौ, नाइस ढिलेको त। उफ, अल्छी लागिसक्यो यहाँ बस्दा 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 बस्दा, केही गर्नु पनि छैन, न बाइक बनिसक्छ। ल अब मलाई चाहिँ यहाँ ग्यारेजमा बस्दा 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 नि त्यहाँ बाइक पनि बनाइदिइसकेन, ओभरै अल्छी लाग्यो। टक्क दिउँसोको 3 बजीतिर आएर चिया खाँदैछु। कहाँ भन्दाखेरि टक्क झन्डा पार्कमा। कस्तो नाइस देखिन्छ यार तल। आम्मामा। एकछिन ल दामी देखाइदिन्छु ल, यताबाट देखाइदिन्छु ल। सर। अब गीत हालौँ भने कपिराइट हालिदिइहाल्छ नि, मुखले बजाएर क्या गीत पनि। जोस चिल छ एक्लै, दामी। घाम पनि नाइस लागिरहेछ फेरि, कस्तो आँखामै हान्यो क्या घाम पनि। को को। अब चाहिँ चियासिया पनि खाइसक्यो, यहाँ एकछिन बसी पनि चिल चिल पनि भयो, नाइस नाइस हावा आउँदैछ। तल भ्यू हेर्दै हेर्दै नाइस नाइस भइरहेको छ। जे होस्, के साह्रो अल्छी लागेको हौ, तर मलाई मात्रै अल्छी लाग्छ कि तपाईँहरूलाई नै अल्छी लाग्छ यस्तो साह्रो? म त के साह्रो अल्छी हौ, थेत्तेरी, खाँदा मात्रै जाँगर चल्ने, खाँदा मात्रै जाँगर चल्ने। के भएको यस्तो गिदी भइसक्यो होइन त? ल अब चाहिँ म माथिबाट नि चिल भएर पनि यहाँ दाइकोमा आइसकेँ नि। हिजो खाएको भाँडाहरू यत्तिकै छ क्या, यत्तिकै छ, यहाँ बोतलहरू नि यत्तिकै छ। सुरुमा टक्क भाँडा माझ्नुपर्ने हुन्छ, अनि सबै बोतलमा पानी थापेर फ्रिजमा हाल्नुपर्ने हुन्छ। पानी पनि छैन क्या, पानी पनि ल्याउनु पर्ने फेरि। सबै सकेछ। ल अब चाहिँ भाँडाकुँडा पनि टकटुक माझिसकेर टकटक यहाँ ठाउँ ठाउँमा राखिसकेँ। अनि यहाँ पानी थाप्नुको लागि यहाँ फिल्टरमा मैले पानी भरिरहेको छु। कोठा पनि यस्तो छ क्या, किचन पनि यहाँ बालाङ बुलुङ भइरहेछ। यो किचन पनि सबै मस्काउनु अरे, सफा गर्नुपर्ने हुन्छ, चटक चिटिक पार्नुपर्ने हुन्छ। ओपरै गल्यो आम्मा, भाँडा माझेको त यहाँ ल्याम्मै पारेर काटिहाल्यो नि। खानै मात्रै सजिलो हुने रहेछ, काम गर्नु त गिद्दी नै हुने रहेछ नि त। ल अब चाहिँ फ्रिजमा पानी पनि हालिसक्यो, कोठा सोठा यहाँ किचन सिचन पनि चटाक चुटुक सफा भइसक्यो होइन। ल अब चाहिँ यहाँ बस्नुपर्ने हुन्छ, ढोकालाई खुल्ला बनाउनु हुँदैन, तलबाट मान्छेले हेर्छ फेरि। आनन्दले बस्ने भयो, आनन्दले बस्ने। यहाँ कति सुविधा छ, यहाँ चार्जरको पनि सुविधा छ, फ्यानको पनि सुविधा छ। चलो चिलमा बस्नु, पानी खानु मन लाग्यो भने फ्रिजमा चिसो पानी पनि छ, भोक लाग्यो भने यो ग्यास पनि छ। चामल चाहिँ लिएर आउने त सकिन आँटिसक्यो, त्यो ड्रमको सकिएर ऊ त्यो बट्टाको पनि त्यति भइसक्यो होइन। चामल चाहिँ लिएर आउने एक बोरा जस्तो। ल है ल, अब चाहिँ रात पनि पर्यो, अब के गर्नु, जति नै अल्छी लाग्यो नि जेसुकै भए पनि यसो दुःख सुखको मानो त खानै पर्यो होला। यहाँ चाहिँ भात पाक्दैछ होइन, अनि टक्कसँगले यहाँ चाहिँ सुँगुरको मासु बियोसो बोसो नाइस नाइस हो। के गर्ने हो त, जति नै जे नै गरे पनि बेलुका भएपछि यसो खानै पर्यो दुःख सुखको मानो कि कसो हो, त्यसै हो जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ यहाँ भात पाक्दैछ, त्यहाँ सब्जी पाक्दैछ। अनि पुरान दाई पर जानुभएको छ, पुरान दाई पनि आउनुहुन्छ। आज चाहिँ दुईजना मात्रै छौँ खाने। Let's see guys.
दामी सेन्ट आयो त्यहाँ।
दामी सेन्ट आयो। बा। अनि भात त दुईजनालाई मात्रै पकाएको छ त हौ साथी।
म खाना आएको होइन हौ, त्यत्तिकै अब देखिहाल्ने जक्सन केटाहरूले के गर्दैछ भनेर।
ए।
के आउनु न?
होइन भने हो कि होइन, के थाहा त फेरि।
मैले आज तलै खाएँ क्या।
ए हो, ल ल।
अचार थियो कि राखेको।
अँ।
अब सधैँ खाइराख्ने अनि के गर्दैछ, कसरी खाँदैछ म बिना, चिन्ता लाग्छ नि त हौ।
मायाले
अँ, अरू
उयो गर न।
ल अब यहाँ ला मासाला जहिले यस्तै हुन्छ क्या। यहाँ चाहिँ टक्क भात पाकिसकेको छ दुईजनालाई, अनि त्यसपछि सब्जी पनि पाक्न आँटिसक्यो।
के बनाएको आज?
सुँगुरको मासु। अनि टक्कसँगले झोल बनाएको छु। सुप खानुपर्ने हुन्छ, जाडो छ नि त किनकि, अनि जाडोमा त अब यस्तो काँडा काँडा आइरहेको हुन्छ हातमा, काँडा त हटाउनु पऱ्यो नि त हातको, नत्र त गिद्दी हुन्छ। ल है ल। थोर थोरै छ है, थोर थोरै छ यसो।
ओइ, भात त एकछिन आनन्दले खानु हुँदैन भाइ।
साइलेन्ट साथी, साइलेन्ट।
यहाँ जे जे भयो मन्जुरी।
ल है ल, कस्तो नाइस नाइस बोसो छ। ठुलै देखिरहेको छ अनुहार, कति देख्छ?
ठिकै छ त।
जस्तो छ त्यस्तै देख्छ नि। यी खाँदा अर्कै।
आँडीबाँडीले पकाएको आज।
आँडीबाँडीले पकाएको।
आँडीबाँडीले पकाएको आज।
अन्डी मन्डीले।
कस्तो भयो? चक्लेट निसन भाइले नखाने अरे। तातो तातो पो रहेछ यार।
ल खाइदिनु त, कस्तो भयो?
ठिक छ भाइ।
ठिक छ?
भोक लागेर होला तर रुच्छ।
भोक नलागेको भए चाहिँ छ्या।
भाइ हुनुपर्ने क्या, भयो अर्को गाली गर्छ क्या।
नाइस।
अनि जहिले यही भात खाने मात्र भिड हान्ने अनि हँ?
के गर्नु त, अरू छैन त नि।
डेली अझ यहीँको।
ल अब चाहिँ भातसात पनि खाइयो ओऱ्यो, भाँडासाँडा पनि धोइयो, अब भोक पनि हरायो, सुर्ता पनि हरायो। अब घरतिर कुले। ए, ज्याकेट देऊ त साथी।
बस्नु दाइ।
बस न एकछिन।
चल्दैन पऱ्यो, गुहार मर्न आँटिसक्यो।
उयो तल हग न।
भा, कहाँ हग्नु हौ त्यहाँ चाहिँ? हग्ने ठाउँै छैन।
उसको प्राइभेट छ क्या, हग्ने ठाउँ अर्कै हुन्छ क्या उसको, बुझ्नु?
बुझ्नुभयो? ल, अब चाहिँ म यहाँबाट लाग्नुपर्ने हुन्छ घरतिर।
किचनको चाबी लग्यो अरे, जानु पर्यो।
स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। यो चाहिँ नेक्स्ट डे, हिजोकै आधी भ्लग होइन। अनि आज चाहिँ यहाँ मलाई दाइले फोन गरेर बोलाउनु भएको छ, काम हुन्छ यहाँ आइज भनेर बोलाउनु भएको छ। अब आजदेखि चाहिँ फेरि काम गर्नुपर्ने हुन्छ भट्टाभट। अस्ति काम गरेदेखि काम भएको थिएन नि त हाम्रो। अनि अब चाहिँ काम गर्नुपर्ने हुन्छ टक्कसँगले। आज के काम हुन्छ, के के हुन्छ त्यो म देखाउने नै छु। यो नठुस्टी गरेर let's see guys, हेर्दै जानु होला। अब चाहिँ यहाँ काम गर्नु यहाँ साइडमा नै आइपुग्यो। काम चाहिँ के रहेछ भन्दाखेरि टक्क यहाँ चाहिँ सिसा हाल्ने हो नि त यहाँ खाली खालीमा। अनि टक्क यतापट्टि लगाइसकेको छ, यतापट्टि लगाएको छैन क्या। अब त्यहाँ पनि यस्तै खुट्टा हाल्नुपर्छ, यस्तो टक टक छेड गरेर अनि सिसा लाग्ने भाग बनाउनुपर्छ। काम खासै रहेनछ, पाकपुक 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 10 मिनटमै सकिन्थ्यो।
छ, छैन होला।
अब चाहिँ माथि काम धन्दा पनि गरेर आयो। अब त्यसको लागि चाहिँ भोलि जहाँ उयो सिसा लाउनु पर्ने छ होला। भट्टाभट काम हुँदो रहेछ यो पिभिसीको। आम्मा। हजुर? 1000 रुपियाँ? त लिइहाल्नु पऱ्यो छिटो, सकेला नि फेरि। पैसा जस्तो कुरामा चाहिँ ढिलो गर्नु हुँदैन। हजुर? एक्सट्रिम त मलाई खानु हुँदैन भनेको छ। अनि यो चाहिँ यो पिभिसीको मेसिन हो क्या। अनि यहाँ चाहिँ अनि के हाल्नुपर्छ भन्दाखेरि यो चाहिँ हिट हुने हो क्या, यसले नै जोइन गर्छ नि त। अनि यसमा चाहिँ टाल्नुको लागि चाहिँ यो टेप हुन्छ, यो टेप यसरी ट्याप्प टाल्नुपर्छ। अनि मजाले उयो हुन्छ, टालिन्छ। नत्र यो प्लास्टिक हो, यो त डढिहाल्छ। आज नाइस पान खाइदिएको, बोल्नै भएको छैन क्या। त्यस्तै त्यस्तै अब आज के हुन्छ कस्तो हुन्छ हेर्दै जानु होला होइन, म देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु।
के गरेको भाइ?
के भएको अरे?
उसले भन्दाखेरि एक गोलीमै उयो गरिदिरहेछ कि, एकछिन खुवाइरहेछ नि त। तर खोइ हामीले भन्दाखेरि चाहिँ एक गोली पनि छैन क्या। एकछिन खाऊँ न भनेको कि, पैसा नभएको बेला के के र्याउ र्याउ भन्छ।
त्यो भर्खर भर्खर हाल्यो होइन?
अँ, उसलाई फेरि फाल्टो एक्स्ट्रा इन्कम।
ल, यहाँ पैसा नभएको बेला यहाँ एक रुपियाँ पैसा छैन मसँग। यहाँ भनेको नि अघि मैले यहाँ टक्क स्टिकर टाल्नुपर्छ भनेर।
ओइ।
हजुर।
कसम यार, कहिले काहीँ त खुवान हो एउटा एक्सट्रिम त यार, पैसा दिइरहेछ त। नयाँ चाइनाबाट आएको।
होइन?
हो। अब म चाहिँ यहाँ अफिसबाट जानुपर्ने हुन्छ, किनकि मेरो बाइकमा मोबिल छैन, मोबिल सकिरहेको छ, मोबिल हाल्न जानुपर्ने हुन्छ। Let's see guys. अब चाहिँ मोबिल पनि आयो। अब टक्क मोबिल हाल्नुपर्ने हुन्छ। मोबिल नहालेको एक डेढ महिना भइसक्यो, खाक भइसक्यो होला कालै दौडेर। मोबिल हाल्यो नि त दाइ।
रातो मोबिल रातो।
खाक भइसक्यो होला है।
रातो मोबिल रातै छैन, अस्ति रातो मोबिल हालेको होइन।
बा, सकेको त रहेनछ त है। होइन, तर हाल्नुपर्छ, गिद्दै हुन्छ फेरि। नयाँ मोबिल जान्छ सर। यो त अर्कै कलरको रहेछ है।
अस्ति रातो मोबिल हालेको थिएँ।
के के बनाउनु पर्ने छ, के के बनाउनु पर्ने छ यहाँ। पैसा नभएर यस्तो गिदी भएको छ नि, यस्तो गिदी भएको छ। यहाँ हापिन जान आँटिसक्यो। अब चाहिँ म त्यहाँ मोबिल सोबिल पनि हालेर आइसकेँ। बट्टाबट काम हुँदैछ आम्मा भाइ, नभए छैन हाम्रो, तर हाम्रो नि हुन्छ अब एक हप्तापछि, भ्याइ नभ्याइ हुन्छ एक हप्तापछि चाहिँ जे होस्। अब चाहिँ म अफिसमा बस्दा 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 पनि गऱ्यो, यताउता गफसफ पनि हान्यो, काम गऱ्यो, टटपट यताउता सघाइयो, अनि खाजा खान आएको छु। बाँच्नु त पऱ्यो होइन त, खाएको खाइ खाएको खाइ खाएको खाइ त गर्नु पऱ्यो नि त, नत्र त गिद्दी हुन्छ खाएन भने त। भोकै त बस्नु भएन नि त, रुँदै रुँदै गिद्दी हुन्छ, रुँदै रुँदै बस्नु पऱ्यो भने। त्यही भएर खानुपर्ने हुन्छ नरुनुको लागि। मासु, मासु, मासु। ल, अब चाहिँ म खाजासाजा पनि खाइसकेर घर आइसकेँ। अनि आजको भिडियो के कस्तो हुन्छ यसो हेरेर CADREMEND comment गर्नुहोला, अनि LIKE like गर्नुहोला, SAVARKJDAS subscribe पनि गरिदिनु होला। यो नठस्टी गरौँ। Bye bye guys.